ट्युसन पढ्न भन्दै बिहानै घरबाट निस्किएकी इनिसा विक अब कहिले नआउने गरी अस्ताएकी छिन्। हो, सुर्खेतमा कक्षा 11मा अध्ययनरत इनिसा विकको आज बिहान रहस्यमय अवस्थामा मृतको फेला परेको
बलात्कारीलाई चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ? हामी घाँटी थाप्नुपर्छ भने पुलिस प्रशासन अगाडि घाँटी थाप्न तयार छौँ। हाम्रो बहिनीको कुरा चाहिँ बिनिसा बहिनीलाई चाहिँ कसैले पनि न्याय चाहिँ पाउनुपर्छ र कसैले पनि दबाउन खोज्यो, केही गर्न खोज्यो भने यसको लागि म महेन्द्र दाई चाहिँ बहिनीको लागि चाहिँ के गर्नुपर्छ, म चाहिँ कहाँ गएर फाँसी लाउनु पर्छ भने म तयार छु।
छ। प्राप्त जानकारी अनुसार गर्भकोट नगरपालिका 6 वडा खोली स्थानीय घर भई हाल वीरेन्द्रनगर बसोबास गर्दै आएकी इनिसा बिहान घरबाट ट्युसन पढ्न जाँदै भन्दै निस्किएकी थिइन्। केही समयपछि पनि घर नफर्किएपछि आमाले फोन गर्दा मोबाइल स्विच अफ भेटियो। केही बेरपछि आमालाई अज्ञात नम्बरबाट फोन आयो, तपाईँकी छोरी सुर्खेतको शहीद पार्कमा बेहोस अचेत अवस्थामा छिन्। आमा तत्काल घटनास्थलमा पुग्दा इनिसा बेहोस अवस्थामा र शरीरभरि रगतम्मी लागेको अवस्थामा भेटिएकी थिइन्। आमा समेत बेहोस भएपछि प्रहरीले घटनास्थलबाट उनलाई कालागाउँ स्थित परदेशी अस्पतालमा सुर्खेत पुर्याएको थियो। अस्पतालमा चिकित्सकले इनिसालाई मृतक घोषणा गरेका थिए। प्रहरीले घटनाको गहन अनुसन्धान सुरु गरेको छ। अनुसन्धानको क्रममा एकजनालाई नियन्त्रणमा लिएको बुझिएको छ। मृतकको निसाका आफन्तले निर्मला पन्त हत्याकाण्ड जस्तै दोषी उम्किन नपाओस् भन्ने माग गरेका छन्। उनीहरूले निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने बताएका छन् र इनिसा विकप्रति हार्दिक श्रद्धाञ्जली।
बलात्कारीलाई चाहिँ तत्काल कारवाही हुनुपर्छ र पुलिस प्रशासनले यो कुरा दबाउन खोज्यो भने हामी के गर्नुपर्छ? हामी घाँटी थाप्नुपर्छ भने पुलिस प्रशासन अगाडि घाँटी थाप्न तयार छौँ।